हेलो एभ्रिवान, राम राम। सन्चै आराम हुनुहुन्छ? म एकदम ठिक छु, सन्चै आराम छु। आज चाहिँ म तपाईँहरूलाई यो कुवेतको जाब्रिया भन्ने ठाउँको पब्लिक पार्कमा नजारा देखाउँदैछु। Let's go. यो चाहिँ जाब्रियाको पार्कमा चाहिँ भर्खर भित्र छिर्दैछु। म ड्युटी जाने चाहिँ त्यहाँ अगाडिबाट हो। यहाँ आम्ला आम्ला भन्दा चाहिँ टाइम मिलिरहेको थिएन। आज चाहिँ अलि आधा घन्टा पहिले आएर चाहिँ यसो घुमौँ कस्तो रहेछ भनेर। अब यहाँबाट यस्तो रहेछ त्यहाँ अगाडि प्लेग्राउन्ड। यहाँबाट यतैबाट जानु कस्तो छ, के कस्तो छ। चाहिँ पार्क पब्लिक पार्क हो, खुल्लै हुन्छ यो, 24 आवर्स खुल्ला होला, रातभरि खुल्लै हुन्छ यो। त्यहाँ बसबाट अलिकति हिँड्नुपर्छ, कति त्यो बस स्टपबाट तपाईँको 10-15 मिनट हिँड्नुपर्छ। हेर्न सक्नुहुन्छ कस्तो छ पार्क। म पनि पहिलोचोटि हो, त्योभन्दा पहिला आएको थिएन। चाहिँ यता बस्ने टेबल सेबल बनाइदिइरहेको रहेछ, गार्डनहरू रहेछ साइडमा पनि छ, बस्ने टेबलहरू छ अन्त अगाडि। अहिले चाहिँ दिउँसो, अहिले त्यति खासै अब यो कति भयो भनेपछि बिहानको 9 बज्यो नि त। अहिले चाहिँ त्यति मान्छे हुँदैन, मान्छे हुन्छ तपाईँको साँझखेरि, साँझ 5-6 बजेदेखि टन्न मान्छे हुन्छ। हेर्न सक्नुहुन्छ कस्तो छ के छ। जाब्रियाको छेउछाउ हुनेहरू आउन सक्नुहुन्छ। कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। बिहान त अब त्यही हो, 5-6 बजीतिर अब जोगिङ गर्नेहरू आयो होला, छुट्यो होला, गयो। अहिले गर्मी भयो नि त, अब गर्मी चर्क्यो, रिटर्न गइसक्यो होला अहिले त। हेर्न सक्नुहुन्छ कस्तो छ गार्डन, पानी चाटिरहेको छ यहाँ। यो पनि रहेछ एउटा गेट होइन, यहाँ चाहिँ यस्तो बनाइदिएको छ। फिलहाल यहाँ पानी चाहिँ चालु गरेर रहेनछ। यो अगाडि पनि रहेछ एउटा गेट, यहाँबाट छिरेर यस्तो छ। अहिले चाहिँ बिहान त फुल यो गार्डनहरू पानी सानी चाटिदिरहेको छ। त्यो अब गर्मी बढ्ने बेला भयो नि त, गर्मीमा घाँसहरू मर्छ नि त। यहाँ यो रेस्टुरेन्ट जस्तो कफी सप जस्तो पनि बनाइदिरहेको रहेछ पार्कभित्र, सानो सानो टोइलेटहरू रहेछ त्यता साइडमा। यहाँबाट जाउँ न, यसो पानी चाटिरहेको छ। पार्क ठिकै छ, नराम्रो राम्रै छ। पहाड जस्तो बनाइरहेको माटो त। अब अहिले बिहान त अब त्यही हो, जगिङ गर्नेहरू आउँछ। मेन अहिले रमाइलो हुने भनेको साँझ हो, बेलुकाखेरि। म चाहिँ अब बिहान मर्निङ ड्युटी छ नि त, अब मर्निङ ड्युटी भएको हुनाले म चाहिँ अब बिहान यसो अलि आधा घन्टा पहिले आएर, अब अहिले यति बेलामा त्यति खासै क्राउड पनि हुँदैन, भिडियो सिडियो बनाउनलाई पनि ढुक्क हुन्छ नि त। नत्र अघि पछि त तपाईँको धेरै भिडभाड भयो भने क्या हुन्छ कि भिडियो बनाउनु पनि। यो जाब्रियाको एक्ज्याक्टली ब्लक त मलाई पनि थाहा भएन कति हो ब्लक, कति हो के हो। यो सायद ब्लक कति पर्छ त्यो मलाई पनि थाहा छैन। तर पार्क त हेर्दा सानो सानो छ तर ठुलै रहेछ। एक राउन्ड हानेर जाउँ न। यो चाहिँ अगाडि उतातिर, यो त्यहाँबाट उता छैन, यता अगाडि छ, यहाँबाट अगाडि छ, यताबाट जानु कि यतैबाट जाने, यताबाट त्यहाँबाट अगाडिबाट पनि रहेछ नि त, फुटसलहरू रहेछ यताबाट। यहाँबाट जाऊँ सजिलो, अलि राम्रो देखिरहेको छ यहाँबाट। खजुरको बोटहरू छ, फुलहरू कस्तो लागिरहेछ। अब खजुर भर्खरै फुल्दैछ, अब एक दुई डेढ महिना दुई महिनामा खजुर खाने हुन्छ। छन् त छ मान्छे त्यो बिहान यसो पार्कमा बसिरहेको छन्, अलिअलि त्यति खासै छैन, फाटाफुट्टा हेर्न सक्नुहुन्छ। त्यता हेर्नु न, यताबाट जानु होला है। यो टोइलेट जस्तो लागिरहेको छ मलाई। जाब्रिया छेउछाउ हुनेहरू आउनु होला, घुम्न राम्रो छ, ठिकै लाग्यो मलाई। म पनि पहिलोचोटि आएको। यो चाहिँ टोइलेट जस्तो छ, उतापट्टिवाला गेट यसको साइड।
तर पार्क हेर्दा सानो भए पनि ठुलै छ। यता चाहिँ फुटसलहरू रहेछ, फुटसल पनि देखाइदिउँ न। यो पुरै खजुरको बोट हो नि, खजुर फुल्दैछ अहिले, भर्खरै हुँदैछ खजुर। फुटसलमा बच्चाहरू खेलिरहेको छ। हामी यताबाट जान्छौँ। यहाँ चाहिँ यताबाट अलि शीतलो पनि छ अनि यसो फुलहरू गार्डन जस्तो राम्रो रहेछ। यताबाट जाँदा राम्रो होला। राम्रो छ जाब्रियाको पार्क पनि, पब्लिक पार्क हो, कोही पनि आउन सक्छ, कोही पनि आउन सक्छ, जति बेला पनि आउनुहुन्छ। त्यहाँ चाहिँ रुख ढलिरहेको रहेछ। यताबाट जाउँ हामी। यहाँ अगाडि यस्तो रहेछ। यहाँ अगाडि त्यो अगाडिको एन्डिङ हो क्यारे। यहाँ चाहिँ यस्तो खाली ठाउँ छ। यहाँ चाहिँ प्ले ग्राउन्डहरू बनाइदिएको छ, बच्चाहरू खेल्ने, फ्यामिलीहरू आउँछ नि त, मोस्टली फ्यामिलीहरू आउँछ बच्चाहरू खेल्ने। अब यो सायद पार्कको क्लिनरहरू होला, त्यहाँ बसिरहेको छ, कोही त त्यहाँ सुतिरहेको छ, मस्त सुतिरहेको छ। यहाँ चाहिँ यो पानी पिउने ठाउँ हुन्छ, पानी पिउनलाई हो यो, पानी आउँछ यसमा, पब्लिकलाई पानी पिउन सजिलो हुन्छ भने। यहाँ पनि ठाउँ ठाउँमा बनाइदिइरहेको रहेछ प्लेग्राउन्ड, उता पनि छ, अगाडि पनि छ। जे होस् ठिक छ, राम्रो रहेछ, ठुलै रहेछ पार्क पनि। सानो हेर्दा सानो भयो नि पार्क चाहिँ छ, ठुलो छ। बेलुकातिर रमाइलो हुन्छ, बेलुकातिर झन् रमाइलो हुन्छ। जस्तै यहाँ बच्चाहरू खेल्ने होइन, यो त यस्तो छ पार्क, बच्चाहरू खेल्नलाई, यो त्यहाँ चाहिँ बस्नलाई प्यारेन्ट्सहरू बच्चाहरू खेलेपछि अनि उता एन्डिङ भइहाल्यो क्या, यताबाट जाउँन। यहाँ त दुबो मरेछ गर्मीले, अब गर्मीमा त झन् घाँसहरू मरेछ। पानी हाल्छ यहाँ बिहान, एकचोटि एक लोट बिहान हाल्छ, एक लोट साँझ हाल्छ होला सायद पानी। यहाँबाट भयो यो बिचको भाग भइहाल्यो होइन। अब हामी बिच छेउछेउतिर हामी भ्यायो लगभग। म बिचकोतिर देखाउँछु, बिच बिचमा कस्तो छ, कस्तो बनाएको छ। यो बिचको भाग यो। मेरो तर्फबाट कस्तो लाग्यो भन्दाखेरि एभरेज ठिकै छ, नराम्रो पनि छैन, धेरै वाउ पनि छैन, एभरेज छ। तर चाहिँ अलिक पुरानो जस्तो लाग्यो। पुरानो त पुरानै होला होइन, नयाँ त अब के नयाँ होला। यस्तो पहिला सुरुमा नयाँ नयाँमा झन् रमाइलो थियो जस्तो लाग्छ। यहाँ यस्तो बनाएर रहेछ पुल जस्तो, काठको पुल जस्तो बनाइदिएर रहेछ यहाँ। भाँचिने त होइन यहाँ साला। यहाँ पानी सानी अहिले त छैन रहेछ, सबैले बन्छ। खैलाएर भाँचिसकेको छ यहाँ। यस्तो छ यहाँ। यो खजुरको बोट हो। यहाँबाट जाउँ यताबाट। टक्क न यो खोला जस्तो साइडमा सर बनाएर रहेछ। पानी चालु भएको भए त झन् राम्रो हुन्थ्यो, तर यहाँ त पाइपहरू सबै खैलाएर भाँचिसकेको रहेछ लगभग सबै। खैलाएर सबै खतम भइसकेको रहेछ। पुरानो त पुरानै पनि होला। उतातिर पनि भइयो, यो पनि यता एन्डिङ भयो, यताबाट जाउँ। लगभग भ्याइन लागिसक्यो। यो सायद टोइलेट हो के हो, टोइलेटै होला सायद। यस्तो गार्डनहरू छ यहाँ, टोइलेट जस्तो लाग्छ के के हो, टोइलेट हो कि हो?
हेरौँ न के रहेछ। चाहिँ खै के रहेछ भित्र, पुरो छैन, बन्द छ। उतातिर घुमिसक्यो, उतातिर अब यतातिर यही हो लास्ट, लास्ट यही हो। अघि म यताबाट गएको, बिचमा चाहिँ यस्तो फुलको राम्रो लगाएर चाहिँ यता साइडतिर चाहिँ अब त्यो छेउ एन्डिङ भइहाल्यो, त्यति खासै छैन। मेन अब यतै हो। कस्तो लाग्यो पार्क फुल? यो राम्रो छ, तर अलिकति सरसफाइ र अलिकति रिपेयर गऱ्यो भने झन् राम्रो हुन्छ। अब पुरानो पब्लिक पार्क हो, पब्लिक पार्क त लगभग यस्तो भइहाल्छ, तर यस्तो भए पनि अलिकति अब क्लिन र अनि रिपेयर गरिदियो भने झन् राम्रो हुन्थ्यो, अझ दामी हुन्थ्यो। टोइलेट यता देखाएको छ, यतै होला टोइलेट सबै। ऊ त्यो हो कि जस्तो लाग्छ टोइलेट त्यहाँ अगाडि। यहाँ पनि प्ले ग्राउन्ड छ अगाडि, यहाँ अगाडि जाउँ न। ठाउँ ठाउँमा दुई, यहाँ चाहिँ एउटा मात्र होइन, दुई तिन ठाउँ बनाइ चाहिँ यस्तो बच्चाहरू प्ले गर्नु, किनकि स्पेसली यो चाहिँ अब त्यही फ्यामिलीहरूको लागि स्पेसल टार्गेट गरेको छ, किनकि यहाँ धेरै कुवेती एरिया छ नि त, कुवेती एरिया छ, त्यही भएर चाहिँ फ्यामिलीको लागि बच्चाहरूको लागि प्ले ग्राउन्डहरूको धेरै टार्गेटहरू छ। यो चाहिँ फिनिस सक्यो पार्क, अब यति नै हो। जाब्रियाको पार्क तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कुवेतमा हुनेहरूले स्पेसली जाब्रियाको छेउछाउमा को हुनुहुन्छ, जहाँबाट पनि हुनुहुन्छ कमेन्ट गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू आउनेछ। म चाहिँ अहिले यो उसमा बसिरहेको छु, पिङ भन्छ हाम्रो बिरानी यस्तो। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै नयाँ नयाँ भिडियो आउँदै गर्छ बेला बेलामा होइन। तपाईँहरूको बस साथ सपोर्ट र माया चाहिएको छ। Thank you so much.